हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ। स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। मेरो नाम नम्रता घरती मगर, मेरो घर घोडादाङ, तर अहिले चाहिँ म इन्डियाको उत्तराखण्ड जोशीमठमा छु। अनि अहिले चाहिँ बिहानको 8 बजेर 55 मिनट गइसक्यो, 9 बज्न लागिसक्यो। अनि म चाहिँ मेरो बहिनीको छोरा अलि बिरामी भएको छ अरे, अनि त्यही भएर चाहिँ हस्पिटल जान लागेको। अनि तिनीहरू चाहिँ माथिदेखि आउँछन्, म चाहिँ तल्लोदेखि जान्छु, माथि बाटोमा पर्खिन्छु। अनि म चाहिँ त्यसको साथी गइदिनु लागेको, किनभने बच्चासँग हुन्न, एक्लै धौ हुन्छ, फेरि जमाई घरमा हुनुहुन्न। अनि तिनीहरू चाहिँ घरदेखि हिँडिसक्यो अरे, म चाहिँ माथि बाटोमा पर्खिन्छु। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि यदि पुरानो हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सानो सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अनि यतातिर चाहिँ बजार फोन आयो, किन फोन गरेँ भनेको मासु मगाउने भनेर फोन गरेको रहेछन्। अनि मैले चाहिँ आज मङ्गलबार भनेको थिएँ कि, अनि मङ्गलबार चाहिँ यतातिर मार्केट बन्द हुन्छ। अनि मलाई पनि मासु चाहिँ खानु मन लागेको थियो त, मङ्गलबार जस्तो मानेको थिएँ। म कुन दुनियाँमा हिँड्छु होला। तर आज चाहिँ के बार भन्छन् तिमीले, बुधबार भने कि बिहिबार, मैले मोबाइलमा नै हेरेको छैन है, किनभने त्यति ध्यान दिएको छैन मैले। अनि आज सायद बिहिबार होला। अनि अरे मान्छेको आफ्नो आफ्नो दुनियाँ छ, के बार कति गते। नेपालको आज जेठको 1 लागि के हो, यतातिरको चाहिँ कति गयो, मईको 15 गएछ यहाँ चाहिँ, सायद जेठको 1 गते लागेछ। किनभने हिजो मेरो साथीको बर्थडे थियो नि, वैशाखको 31 गते थियो हुन्छ उसको बर्थडे चाहिँ। अनि त्यही भएर आज जेठको 1 गते लाग्यो होला सायद। कहाँ यिनी आमा छोरा, अलिक परसम्म हेर्न जान्छु, किनभने बच्चासँग ढौ भयो होला त्यसलाई। आउन आमा छोरा। पारु बाबा देखास् घोट्या, त्यहाँ बाबा देखास्। ओहो, यिनीहरू कस्तो सन्तान यिनीहरू? आयो कसो सन्तान यिनीहरू? कहाँ जानु लागेको? मैले बुगरम, टोपी लगाइदिनुपर्छ त यसलाई, जिउ सन्चो छैन भयो यो केटालाई।
लगाएछ निकल गया।
चल चल्न सक्छ। कहाँ जानु लाग्छ मामी अन्त? कहाँ जानु लाग्छ मामी? उता हेर, उता हेर, उता हेर, हेर त। यसले मोबाइलको धेरै वास्ता गर्दैन भाइ। को यस्तो गरेको? बल्ल देखेँ यसले, बल्ल देखेँ यसले। को हो यो? को यो? को यो? मौसमको कुरा गर्ने हो भने यस्तो छ, हल्का छिटा छिटा पानी परिरहेको छ अनि बादल लागेको छ। यो पानी चाहिँ आउँछ कि आउन्न थाहा भएन। अहिले चाहिँ दिनको 4:30 बज्यो। अनि म चाहिँ बजारदेखि आएर खानासाना खाएर खेतमा जाँदैछु पानी हाल्नको लागि। पानी हालौँ कि नहालौँ जस्तो भएको छ, फेरि मौसम पनि हल्का बिग्रेको जस्तो भएको छ नि, पानी हल्का हल्का छिटा आइरहेको छ। त्यही पनि म चाहिँ पानी चाहिँ हालिदिन्छु। अनि तल पानी हाल्दैछन्। ए निशा, के पानी हाल्छ यस्तो पानी आएको बेलामा पनि? हाल्छ क्या पानी यत्रो पुरै गर्केर आएको देख्दैनौ? निशाको पाहुना आएर बसेको छ त्यहाँ सेतो सेतो। ढपान्छ ढपान्छ पानी पर्छ, ढपान्छ पानी पर्छ त्यो गुना। मम्मीले चाहिँ पानी जोडिसक्नु भएको। अब चाहिँ मैले चाहिँ हिजै हालिरहेको ठाउँमा चाहिँ पानी हालिदिन्छु। अनि यहाँ पानी हालेको चाहिँ म देखाउँदैन, किन भनेपछि कति त्यही ठाउँको देखाइराख्नु, मैले चाहिँ माथि काँक्रामा हाल्ने बेलाको देखाइदिन्छु।
किनभने चाहिँ काँक्रा एकदम ठुल्ठुलो भइसकेको छ आज मेरो काँक्रा चाहिँ, त्यही देखाइदिन्छु मैले चाहिँ। आज मौसमको कुरा गर्नुहुन्छ भने आकाशमा एउटा पनि क्लियर छैन, जताकतै जताततै यसरी चाहिँ बादल लागेको छ। अनि यसरी बादल लागेपछि पानी ठिकठाकै आइदिनु नि हामीहरूलाई चाहिँ यसरी खेतमा पानी नहाल्नु पर्ने गरेर फेरि के गर्नु, पानी चाहिँ छिटो छिटो आइरहेको छ। आजभोलि मौसमको के कुरा गर्नु, उत्तिखेर बादल लागेको जस्तो हुन्छ, उत्तिखेर घाम लागेको जस्तो हुन्छ, उत्तिखेर पानी परेको जस्तो हुन्छ, उत्तिखेर चाहिँ पानी फाटिसकेको हुन्छ। अनि हल्का हल्का पानी छिटाएको जस्तो गर्छ, उत्तिखेर 5 मिनटमै 5 मिनट चाहिँ पानी फाटिसकेको हुन्छ। अनि काम गर्ने मान्छेलाई पनि एकदमै कन्फ्युज गराउँछ कि। अनि पानी आउँछ भनेर पानीको बाटो हेरेर चाहिँ पानी नहाल्ने हो भने खेती बिग्रिन कारण त्यही हो, मेन कारण त्यही हो। अब चाहिँ मैले चाहिँ टमाटरमा पानी हालिदिन्छु। मान्छेले भन्छन् नि मौसम र दुई जिब्रे अथवा ढोकेबाज मान्छेको चाहिँ भर हुन्न भनेर। मौसम हेर्नु न है, अघि कस्तो थियो, अहिले चाहिँ एकदमै आकाश चाहिँ बादल त छ हल्का हल्का भन्नाले धेरै नै छ, तर पनि मौसम चाहिँ खुलिसक्यो। अनि यस्तो छ यतातिर चाहिँ। अनि यसको नाम चाहिँ के होला, यसलाई चाहिँ नेपालीमा के भन्छन् कमेन्ट गरेर चाहिँ भनिदिनु होला है। यो चाहिँ कसको बिरुवा होला तपाईँहरूलाई थाहा छ? यो चाहिँ कसको बिरुवा होला भनेर। यो चाहिँ काँक्राको बिरुवा हो, सबैलाई थाहा हुन्छ बारे। यो चाहिँ काँक्राको बिरुवा हो। अनि मैले चाहिँ यसमा चाहिँ पानी हाल्न लगाएको छु। यो चाहिँ हल्का, यसमा चाहिँ हल्का नङ्ग्रा फालेको छैन, अनि यसमा चाहिँ नङ्ग्रा फालिसकेको छ। अनि अब चाहिँ यसमा चाहिँ हल्का सानो सानो झिक्राले अड्डाइदिएर चाहिँ यसको सपोर्टमा चाहिँ यो ठुलो ठुलो हुँदै जान्छ। अनि आजभोलि चाहिँ यो खन्ने काम चाहिँ मैले गरेको होइन, यो चाहिँ बाबाले खनिदिनु भएको थियो। अनि आजभोलि चाहिँ पाउडा ठुल्ठुलो भएर एकदमै टाइम लागिरहेको छ क्या पानी हाल्न चाहिँ। अब चाहिँ मैले चाहिँ यसमा चाहिँ पानी हालिदिन्छु। पाइप तान्न लगाएको थिएँ, सिस्नाले झ्याम यसरी चिल्यो कि हातमा, हेर्नु नै रातो भइसक्यो। यस्तो छ हालत भन्ने हो नि यहाँ। यस्तो गरी गरी कमाएको पैसा खान र लगाउन ठिक्कै हुन्छ, त्यही पनि राम्रोसँग नपुग्ने जस्तो हुन्छ कति कति बेलामा चाहिँ। आया यस्तो झमझम गऱ्यो यार, उतार्नु लाग्थ्यो नि पाइप, त्योमा झ्याम्म लाग्यो कि अझ त्यो भोटे सिस्ना लागेर हो, त्यो झुस नभएको झुस भएको लागेको जस्तो भए त खत्तम पार्थ्यो होला हात त, हेर्नु न। अनि यहाँ चाहिँ यो चाहिँ अलिक सानो छ, अनि यो चाहिँ उसको मल हो के अरे बाख्राको मल हालिदिनु भएको छ मम्मीले चाहिँ टनक्कै पारेर। अब म चाहिँ यो वाला खेतमा जान्छु। अनि मैले अघि पनि भनिसकेको थिएँ, यो पहाडतिरको खेतहरू चाहिँ ढिक ठुलो ठुलो हुन्छ कि, पाइप तान्नै झ्याउ यार। अब चाहिँ मैले यो वाला खेतमा हालिदिन्छु। यो वाला खेतमा चाहिँ काँक्रा जहिले पनि सप्रेको हुन्छ, किनभने चाहिँ यहाँ यो पानीको नमी हुन्छ नि, त्यही भएर चाहिँ यो वाला खेतमा चाहिँ काँक्रा जहिले पनि सप्रेको हुन्छ। हेर्नु न यहाँ। अनि मैले चाहिँ पानी चाहिँ यस्तोदेखि लिएर आएको छु पाइप।
खुट्टा हेर्नु यहाँ यस्तो भइसक्यो, छ्या माखा के लागेको होला। अनि यो रबरको जुत्ता चाहिँ लगाउनु पर्छ मोजासँग, तर मोजा चाहिँ मैले आज हटाएर त्यही भएर लगाएन। हाम्रो चाहिँ बाख्राको मल चाहिँ के अरे गाईहरूको गोरुको मलभन्दा अलि तेज लाग्छ भन्छन्, तेज भनेको कडा लाग्छ भन्छन्। अनि हाम्रो चाहिँ लगभग 12-13वटा छन् बाख्राहरू। अनि मल चाहिँ टन्नै पुग्छ के, यो काँक्रा काँक्रामा राखिदिने, अनि बिन्सहरूमा सिमलाहरूमा पनि हल्का राखिदिन्छौँ। अनि गाईको मल चाहिँ हामीले उताको यहाँको गाउँवाला अङ्कलसँग चाहिँ ल्याउँछौँ। अनि त्यहाँहरू चाहिँ एक भारी जति घाँस लग्नुहुन्छ। तर मल ल्याउन जाने ठाउँ चाहिँ एकदम टाढा छ हामीहरूको चाहिँ। अहिले चाहिँ ठ्याक्कै 6 बज्यो। अनि मैले चाहिँ मेरो एरियाको भनौँ, मेरो एरियामा चाहिँ पानी हालिसकेँ। किन भनेपछि घरदेखि माथितिर बाबा र मम्मीको ठेक्का जस्तै हुन्छ, घरदेखि तलतिर चाहिँ मेरो ठेक्का जस्तै हुन्छ क्या, जहिले पनि पानी हाल्ने। अनि मैले चाहिँ यतातिरको पानी चाहिँ हालिसकेँ। अब पानी हालिसकेर पनि मजाले चाहिँ घर गएर चाहिँ बस्न पाइन्न, किनभने चाहिँ बिहानको भाँडाहरू माझ्ने छ। अनि सायद घर नबढालेको भए चाहिँ घर बढाल्ने होला, अनि हातमुख धुने होला। त्यति गर्दा गर्दा फेरि अर्को काम निक्लिन सक्छ, त्यस्तै हो गाउँघरतिर। अनि पानी हाल्दाखेरि पनि एकदमै भनेको जस्तो सजिलो छैन कि, किनभने पहाडतिरको खेतहरू ढिक ढिक जस्तो हुन्छ, त्यसमा पाइप तान्दा पाइप अल्झिन्छ, कतै फेरि पाइप फुट्किन्छ, फेरि उकालो ओह्रालो गर्नुपर्ने यताउता, शरीर एकदमै थाकेको हुन्छ साँझ घर जाँदाखेरि चाहिँ। आजभोलिको काम चाहिँ यस्तै चलिरहेको छ। अब यस पछाडि चाहिँ यिनीहरूमा चाहिँ माटो लगाइदिने, अनि हल्का चाहिँ ओट लगाइदिने हुन्छ। अनि आजभोलि टमाटरमा अलिअलि माटो लगाइदिने गरिराख्नु पर्छ। बाबाले चाहिँ माटो लगाइदिने काम चाहिँ प्रायः जस्तो बाबाले नै गर्नुभएको हुन्छ, किनभने चाहिँ हामीले गरेको चाहिँ मन पराउनुहुन्न, तिमीले राम्रोसँग खन्दैनौ भनेर खासै मन पराउनुहुन्न। अनि म चाहिँ दिउँसो बजार गएको थिएँ। अनि दिउँसो बजार गएर मैले चाहिँ वेट चेक गर्ने बेलामा चाहिँ 82 किलो देखायो फेरि। अनि फेरि मलाई फेरि के लाग्छ भनेपछि जहिले पनि म उस्तैले हेरेँ, म उस्तैकै उस्तै देख्छु कि आफूले आफूलाई, अनि अरूले पनि त्यही भन्छन्। अनि कपडाहरू पनि त्यस्तो होलो हुने, टाइट हुने खासै त्यस्तो त मान्दैन, तर पनि कहिले कस्तो चाहिँ 4-5 किलो चाहिँ तलमाथि देखाइराखेको हुन्छ नि। आजभोलि चाहिँ यत्रो काम चलिरहेको छ, काम जति गरे पनि वेट चाहिँ घटेन, उल्टै झन् बढेको जस्तो चाहिँ भइरहेको छ। अनि मैले चाहिँ भिडियो यहीँ गर्छु आज चाहिँ। मम्मी, ए मम्मी, अनि मैले चाहिँ भिडियो यहीँ गर्छु आज चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। अनि सब्सक्राइब चाहिँ प्लिज है, प्लिज सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला, सब्सक्राइब गरिदिनु होला। अनि म नम्रता घरती मगर भोलि अर्को नयाँ भिडियोमा भेट हुने बाचाको सहित बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्।